सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य टाइममा पनि सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि व्यक्तिगत आफ्नो पर्सनली हेराउन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँ विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि सम्पर्क राख्न सकिन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ र तपाईहरूलाई सफल बनाउने, असफल बनाउने, विभिन्न दुःख कष्ट हैरानी दिने विभिन्न ग्रह पद्धति समय हुन्छ। यस्तै विभिन्न समय चक्रमा चल्दै जाँदा ग्रह, दिन, दशा, नक्षत्र, कर्णभेदहरू, तिथि, मिति, बारमा मानवको जन्म हुन्छ। मानवको जन्म भइसकेपछि शुभ र अशुभ फलहरू प्राप्त गरिरहेका हुन्छौँ हामीले। हाम्रो जीवनमा कोही मान्छे सफल बन्दैमा असफल बन्ने यो कुरो हुन्छ पछि। त्यसो भएर ग्रहले त के छ भन्दा पहिला राम्रो छ पछि नराम्रो पनि गराइदिन सक्छ, पहिला नराम्रो छ भविष्यमा पछिका आउने दिनहरू राम्रो गराइदिन पनि सक्छ। अहिले भएको छ पछि गुमाउनु पनि पर्छ, अहिले छैन पछि प्राप्त गर्न पनि सकिन्छ। त्यसो भएर यो ग्रहका योगहरूले के हुन्छ भन्दाखेरिमा हुने नहुने पनि बनाउँछ। यसको अर्थ के हो भन्दाखेरिमा तपाईँ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा प्राप्त छ पछि जान पनि सक्छ, अहिले छैन पछि हुन पनि सक्छ। त्यसो भएको कारणले तपाईँका ग्रहहरूले के गर्छन् भन्दा रङ्ग पनि बजाउँछन्, राजा पनि बनाउँछन्, महाराजा पनि बनाउँछन्, ग्रहकै then हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरूका चिनाको कुण्डलीमा आकाशमा ग्रहहरू घुम्दै जाँदा विभिन्न तिथि मिति ग्रह दशा नक्षत्र कारण भेदहरूमा तपाईलाई विभिन्न समय हुन्छ। तपाईको एउटा राशि हुन्छ, त्यो एउटा राशिमा तपाईका 12वटा कोठा हुन्छन्, 12वटा राशि, र तपाईको कुन ग्रह कहाँ गएर बसेपछि तपाईलाई शुभ र अशुभ कस्तो फल दिने भन्ने कुरो हुन्छ। र जे जति हामी पृथ्वीमा कर्महरू गर्छौँ विश्वासको आधारमा गरेका छौँ। जस्तो हामी कानुनी आधार पनि गर्छौँ, के छ विश्वासमै हुन्छ। जस्तो आर्थिक लेनदेन पनि गर्छौँ, विश्वास हुन्छ। विश्वास नभएसम्म के हुन्छ, केही पनि चल्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर, दर्शन गुरु।
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस्।
2055 साल
हजुर।
पुस 24 गते।
पुसको 14 गते भनेको 9 महिना 14,
24 गुरु, 14 नै 24।
9 महिना 24 गते, समय
बिहान 10:55।
जन्म जिल्ला?
सुर्खेत।
जन्म जिल्ला सुर्खेत, 2055 9 महिना 24 गते बिहान 10:55 सुर्खेत। यहाँ त शुक्रबारको जन्म आउँछ के रे?
हजुर, शुक्रबार नै हो गुरु।
कन्या राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको छोरालाई त सरकारी जागिर र विदेश भन्छ त, जागिर खाने विदेश जाने राजयोग परेको त क्यार्नु आहा?
हजुर, सरकारी जागिर छ गुरु, नेपाल आर्मीमा।
केमा हुनुहुन्छ? असैमा हो कि केमा हो?
अहिले नेपाल आर्मीबाट हल्का एक फुली लगाएको छ।
अनि बिहा गर्नुभयो कि नै त?
बिहा गरेको छ गुरु।
बिहा पनि गर्नुभयो?
हजुर।
ठिकै छ। जागिर खानुहुन्छ के अरे कुन पोस्टमा हुनुहुन्छ?
कस्तो अहिले यता पूर्वतिर छ, हेटौडातिर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2055 साल 9 महिना 24 गते शुक्रबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उडेको छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उडेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको छोराको चिनाको कुण्डलीमा लग्नमा कुनै गर्छन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर पनि कमाइन्छ भनिएको छ। जन्मभूमिमा बसिँदैन, जन्मभूमि छोड्नुपर्छ, जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। तेर्सो स्थान चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। आंशिक नागयोग छ। आंशिक नागयोगले अलि जीवन अप्ठ्यारो बनाउँछ भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतुले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान मङ्गल छ। सप्तम स्थानको मङ्गलले तपाईँको छोरा माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, श्रीमतीबाट टाढा अथवा लभ म्यारेज गर्ने भन्छ भनेको छ। सप्तम स्थानमा चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। महालक्ष्मी योगले अथाह धन सम्पत्ति दिन्छ। सप्तम स्थान मङ्गल भएको हुनाले पति सुखमा अलि बाधा दिन्छ, श्रीमतीसँग अलि वैचारिक द्वन्द्व बढ्छ भनेको छ। अब राम्रो ग्रह चलेको बेला बिहा गरे त बढ्दैन। अष्टम नवममा कुनै गरेको छैन। दशौँ स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ भनिएको छ। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले धन दिन्छ। 12औँ स्थानमा बृहस्पति छ। 12औँ स्थानको बृहस्पतिले विदेश पुर्याउँछ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा बन्नु अचानक धन प्राप्ति हुन्छ भनेको छ। अब तपाईँको मान्छेलाई खासै त्यस्तो नराम्रो योग त केही छैन, अलिकति कालसर्प योग पऱ्यो, माङ्गलिक हुनुहुन्छ, नौ ग्रहको शान्ति गर्दा राम्रो। अहिले तपाईँको छोरालाई बुध ग्रह चलेको छ। 25 वर्षदेखि 30 वर्षमा बुध ग्रह चले सरुवा बढुवा प्रमोसन हुनु, घर नजिक सरुवा मिलाएर आउनु, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, छोरो छोरी पुत्री प्राप्त गर्नु भनेको छ। 30 वर्षसम्म बुध ग्रह चलेको हुनाले धेरै राम्रो हुन्छ। राज्यस्थानको बुधले सरुवा बढुवा प्रमोसन पनि दिन सक्छ भनेको छ। 30 वर्षको समय भनेको धेरै राम्रो छ भनिएको छ। तपाईँको छोराले 18 वर्षदेखि 21 वर्षमा जागिर खाए जस्तो छ। 18, 19, 20, 21मा भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूका चिनाका कुण्डलीमा स्वामी पत्नी ग्रह जुटे भने मानिसका मनुष्यका छुट हुन सक्छ, जसको पनि चिनाको कुण्डलीमा। र शनिका छुट र मङ्गलका भेट भनिएको छ शास्त्रमा। जस्तो शनिबार छुट्टिनु हुँदैन, मङ्गलबार भेटघाट हुनु हुँदैन भनिएको छ शास्त्रमा। र यी बारहरू छन्, सातवटा बार छन्। सातवटा बारमा सबैभन्दा राम्रो बार भनेको बिहिबार र शुक्रबार मानिन्छ, शुभ बार। अब सूर्यको आइतबार हो, सूर्य ग्रह पनि रिसालु कारक ग्रह हो, क्रूर कारक ग्रह हो। चन्द्रमाको सोमबार हो, चन्द्रमा शुभ ग्रह हुन्, तर सोमबार पनि त्यति राम्रो मानिन्न। मङ्गल ग्रह मङ्गलबारको दिन हो, सेनादि ग्रह हो, त्यति शुभ मानिँदैन। शनिबार यमबार भनिन्छ। शनिबारको दिन यमबार शनिको प्रकोप बढी हुने भएको हुनाले शनिलाई यमराजको देवता पनि मानिन्छ। शनि कागलाई पनि पुजिन्छ, कुकुरलाई पनि पुजिन्छ र शनि सङ्कटा भन्छन् देवी हुन्छ। हामीले जे जति कर्महरू गर्छौँ र शुभ माङ्गलिक कार्य गर्नको लागि र कुनै ग्रह शान्ति गर्न शनिबार शुभ मानिन्छ, मङ्गलबार। र हामीले घर गिरिएका सामग्रीहरू किन्नको लागि शनिबार शुभ मानिँदैन। जस्तो हामीलाई त के छ, शनिबारै फुर्सद हुन्छ। शनिबार कपाल काट्नाले एक वर्ष आयु घट्नेछ भनेको छ। शनिबार केही सामग्रीहरू तेल नुनहरू किन्नाले घरमा अनिष्ट पनि हुन्छ भनेको छ। शनिबारको दिन फलामजन्य चिजवस्तु किन्नाले लामो समयसम्म टिक्दैन भनेको छ। र शनिबारको दिन माछा मासु खानाले हानि नोक्सानी पुर्याउँछ भनेको छ। अब हामी त के गर्ने भन्दा शनिबारकै दिन मांसाहारी व्यक्तिहरूले माछा मासु किन्ने खाने, शनिबारको दिन फुर्सद हुन्छ बजार किनमेल गर्ने, शनिबारकै दिन कपालहरू काट्ने गर्छ। त्यो होइन। शनिबारको दिन त शुद्ध भोजन बस्ने, नुहाइधुवाइ गर्ने, लुगाहरू घर आँगन सफा गर्ने हो, शनि ग्रहलाई खुसी बनाउने। शनिबारको दिन मांसाहारी खाइयो भनेपछि स्वास्थ्यमा समस्या आउँछ। बजार गएर नुन तेल किनेर ल्याइयो भने शनिको प्रकोप बढी हुन्छ, राम्रो हुँदैन। शनिबारको दिन सवारी साधन किन्यो भने फाप्दैन। शनिबारको दिन नुन तेल किन्यो भने अनिष्टता हुन्छ। त्यो भएर शनिको प्रकोपले शनिबारको दिन केही तपाईँले भाँडाकुँडाहरू किनेर ल्याउनु भयो भने चाँडै टुटफुट हुन्छ। तपाईँले यो कुरा विचार गर्नुपर्छ। आइतबारको दिन तपाईँले केही लुगाहरू किनेर लाउनुहोस्, चाँडै फाट्छ, च्यातिन्छ। सोमबारको दिन केही लुगाहरू किनेर ल्याएर लाउनुहोस्, तपाईँले त्यो लुगा लाएर मृत्यु भएको ठाउँ जानै पर्छ। मङ्गलबारको दिन केही लुगाहरू किन्नुहोस्, अग्नि भएबाट पोलिन्छ भनेको छ। त्यसो भएको कारणले शनिबारको दिन नयाँ लुगा उनीहरूले बुद्धि भ्रष्ट हुन्छ भनेको छ। त्यसो भएर बुधबार नयाँ वस्त्र लाउनाले नयाँ मित्रसँग भेटघाट हुन्छ। बिहिबार नयाँ वस्त्र किनेर लगाउनाले विद्या बुद्धि वृद्धि हुन्छ। शुक्रबार लगाउनाले सुख समृद्ध हुन्छ भनेको छ। त्यसो भएर शनिबारको दिन शनिको प्रकोप भएको हुनाले हामीले किनमेल गर्न हुँदैन केही पनि भनेको छ। त्यसो भएर शनिबारको दिन हत्या हिंसा पनि गर्नु हुँदैन र शनिबारको दिन माछा मासु पनि खान हुँदैन। अब यहाँ त के छ, नेपालको चलन शनिबारै हुन्छ पार्टी प्लेस भोज भतेर बलि पूजा सब विभिन्न ठाउँमा काटमार शनिबारै गरिन्छ। त्यो चाहिँ के हुन्छ, शनिको प्रकोपले गर्दाखेरि अवरोध हुन्छ, शनिको प्रकोप बढी हुन्छ भनेको छ। शनि भनेको कुर कारक ग्रह हो, यमराज कारक ग्रह हो भने शनि ग्रह भनेको त के हो भन्दाखेरि यमराज भनेको जो मृत्यु भइसकेपछि यमराज बन्दछ, त्यहाँ शनिको प्रकोप बढी हुन्छ भनेको छ। त्यसो भएर यदि तपाईँलाई शनि ग्रहका प्रकोपहरू बढी छन् भने शनिबारको दिन शुद्ध भोजन बस्नाले पनि तपाईँलाई शनिको शुभ फल हुन्छ। यस्तै तपाईँलाई शनिबारको दिन शनि ग्रहले दुःख दिइरहेका छन्, आद्य मध्य अन्त्य छ, तपाईँ मीन राशि हुनुहुन्छ, कुम्भ राशि हुनुहुन्छ, मेष राशि हुनुहुन्छ, सिंह राशि र धनु राशि हुनुहुन्छ भने शनिबारको दिन पिपललाई पूजा गर्नुहोस्। ब्रह्मा र विष्णुको संज्ञा दिइन्छ पिपललाई र शनिको प्रकोप पिपलको रुखमा पूजा गर्नाले कम हुन्छ भनेको छ। र जौ तिलले र मासले कुशले शनिलाई पूजा गर्ने, शनिमा ग्रह पिपलको रुखमा बत्ती बाल्नाले शनि ग्रहको अनिष्टताबाट बच्न सकिन्छ भनेको छ। पिपलमा पञ्चरङ्गी धागो बेर्नाले भनेको छ, धूपदीप पिपललाई पूजा गर्नाले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै मङ्गल ग्रहले दुःख दिएमा मङ्गल गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ या तपाईँले मङ्गलबारको दिन दुध किनेर जमिन मुनि गाड्न पनि सक्नुहुन्छ। र यी राहु केतु शनि ग्रहले दुःख दिए भने कुकुरलाई, बिरालोलाई र गरिब दुखीहरूलाई सेवा सत्कार गर्नाले पनि के हुन्छ त, ग्रहहरू शान्त हुन्छ। ग्रह शान्त हुनका लागि पूजापाठ गर्नुपर्छ भन्ने छैन। गरिबहरूलाई खाना दिएपछि, वृद्धाहरूलाई आश्रममा चाहिँ भोजन गराएपछि पनि ग्रहहरू शान्त हुन्छ। कुनै मान्छेहरूले गर्नुहुन्छ नि बर्थडेमा दिन वृद्ध आश्रममा सेवा सत्कार गर्नुहुन्छ, दान गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, त्यो के हो भन्दा ग्रहकै विधि हो। अब विभिन्न समय पद्धतिमा सप्ताह यज्ञ लगाइन्छ, त्यो सूर्य ग्रहको विधि हो। र जसले कन्यादान गर्छ त्यो चाहिँ कन्याहरूलाई टिको लाएर खान्छ, त्यो बुध ग्रहको विधिभित्र पर्छ भनेको छ। यस्तै तपाईँ कुनै मठ मन्दिर देवीको दर्शन गर्नुहुन्छ भने शुक्र र बुध ग्रहभित्र पर्छ भनेको छ।
जब मानवको मृत्यु भइसकेपछि काजक्रिया गरिन्छ त्यो शनि ग्रहभित्र पर्छ, यमराज भनिएको छ भनेको छ। त्यसो भएर राहु केतु भनेका त छायाकारक ग्रह हुन्, वैज्ञानिकले नोज भनेर पढ्छ, हामी ज्योतिष शास्त्रमा राहु र केतु छायाकारक ग्रह हुन्। राहु ग्रहले दुःख दिएमा, केतु ग्रहले दुःख दिएमा आफ्नो घर आँगन टोयलेट बाथरुम पनि सफा राख्नाले पनि राहु केतु खुसी हुन्छ भनेको छ। त्यसो भएर आफ्नो टोयलेटहरू पनि के छ त फोहोर राख्नु हुँदैन, राहु केतुको वास हुन्छ भनेको छ। यस्तै राहु केतुको वास टोयलेटमा हुने भएको हुनाले, फोहोरी चिजवस्तुमा हुने भएको हुनाले फोहोर चिजवस्तुहरू हटाउनु पर्ने, सफा सुग्घर रहनुपर्ने कारणै त्यही। जसले शरीरमा मैला लुगाहरू लाउँछ, नुहाउँदैन, दुर्गन्धित लुगाहरू लगाइरहन्छ महिनौ वर्षौँ दिनसम्म, ती मैला लुगाहरूमा राहु केतुको रेडिएसन बढी हुन्छ। त्यसो भएर जसले बिहानै उठेर नुहाउँछ, नयाँ सुगन्धित लुगाहरू लाउँछ र सुख समृद्ध बन्न चाहन्छ भनेपछि कर्म गर्नुपर्छ। बिहान 4 बजे उठेर नुहाउनाले ब्रह्माजी जत्तिकै हुन्छ भने देवी स्नान, ब्रह्मा स्नान र मनुष्य स्नान भनेका 4 प्रकारका हुन्छन्। अब हामीले उठेर नुहाउने स्नान चाहिँ 3 प्रकारको हुन्छ। हामी बिहानै उठेर नुहाउँछौँ 3-4 बजे भनेपछि कोहीले 6 बजे नुहाउँछौँ, कहिले घाम परिसकेपछि चिया नास्ता गरेर नुहाइन्छ भने कसैले खाना खाएर नुहाइन्छ दिउँसो भनेको छ। दिउँसो नुहाउनाले ब्रह्म स्नान, देव स्नान, ऋषि स्नान र देवी स्नान, ब्रह्म स्नान, ऋषि स्नान। ऋषि स्नान र देवी स्नान र ब्रह्म स्नानलाई शुभ मानिन्छ भने दानव स्नान भनिन्छ। जसले दिनमा नुहाउँछ फुर्सदै नभएर खाना खाएर भनेपछि त्यो दानव स्नान हो, त्यसको कुनै औचित्य हुँदैन भनेको छ। नुहाउने कुरा दिउँसो तपाईँले आफै अनुभव गर्ने हो कि दिउँसो तपाईँले खाना खाएर 12-1 बजे नुहाउनु भने कति अल्छी लाग्छ तपाईँलाई, कति आलस्य हुन्छ, कति निन्द्रा लाग्छ त्यो शरीरमा। तर तपाईँ बिहान 4 बजे उठेर नुहाउनुहोस् त तपाईँ कति एक्टिभिटिज हुनुहुन्छ, तपाईँका सक्रिय पूर्जाहरू कति शक्तिशाली बन्छन्। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई सुगर छ, प्रेस छ, थाइराइड छ भनेपछि त्यो गर्न भएन। आफ्नो जीवन खलरूपी साधनम भन्छ कि आफ्नो जीवन छ सबै छ, जीवन छैन केही पनि छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस्।
मेरो छोराको बारेमा सोध्न लागेको मैले।
हजुरले टेलिभिजनको साउन्ड सानो गरौँ न है, कस्तो होला?
अलिक सानो गर्छु हजुर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। ल हजुरले छोराको जन्मतिथि भन्नुहोस्।
2051
हजुर।
5 महिना 6 गते,
5 महिना 6 गते समय भन्नुहोस्।
समय बेलुकाको 5:10।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
2051 साल 5 महिना 6 गते बेलुका 5:10, जन्म जिल्ला काठमाडौँ।
हजुर
के बारको जन्म? यहाँ त सोमबारको जन्म आउँछ त।
हजुर हजुर हो।
सोमबारको जन्म, कुम्भ राशि, 11औं राशि, ससासी सुबाट नाम आउँछ के अरे होइन?
हजुर हजुर
अनि तपाईँको छोराको त विदेश जानुपर्ने, भिसा रिचेक हुनुपर्ने, विदेश जानुपर्छ भन्छ, के हेर्नु भए?
हजुर, विदेशतिरै छ, विदेशै गएको छ।
अनि बिहा हुन बहुत गाह्रो छ भन्छ, बिहा गर्नु अघि नै।
अब बिहा पनि भयो हजुर।
होइन, 25 वर्षभन्दा अगाडि बिहा गर्नुभएको भने छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, राम्रो हुन्छ। 25 भन्दा पछाडि बिहा गर्नुभएको भने अलि वैवाहिक जीवन केही अप्ठ्यारो हुने अथवा पुत्रको सङ्ख्या कम हुने भन्छ, के हो?
हजुर, बिहा कति वर्ष पछि गर्दा राम्रो रे हजुर?
खोइ हजुर, तपाईँको छोराको बिहा भए नै क्या भन्नुहोस् न, के छ भने?
बिहा भइसक्यो।
त्यही त, छोराछोरी भयो कि नै?
छैन, भएको छैन।
अनि भएको छैन। कति वर्ष भयो बिहा गरेको? 3 वर्ष, 4 वर्ष, 5 वर्ष?
छैन, एक वर्ष हुनै लाग्यो।
1 वर्ष हुन लागे त राम्रो छ त। ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। कुन देशमा हुनुहुन्छ?
हस्।
उहाँले भन्नुहुन्छ 2051 साल 5 महिना 6 गते सोमबार परेको छ।
शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोस्। तपाईँको छोराको लग्नमा कुनै पनि ग्रह छैन। दोस्रो स्थानमा शनि चन्द्रमा छ। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, टेलिफोनबाट छुट्टिनुहोस्, उता टेलिभिजनमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेशै बस्नुपर्छ। दोस्रो स्थानमा चन्द्रमा छ, थन्काइ नसक्ने धन दिन्छ। शनि र चन्द्रमा विषयोग छ, विषयोगले बन्नै बनिसक्यो काम बिग्रिन्छ भनेको छ। तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो भने डाक्टर हुन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहु यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर छ। अष्टम स्थानमा सूर्य र बुधले सरकारी जागिर दिन्छ, तर सरकारी जागिर हुँदैन भनेको छ। भाग्य स्थानमा शुक्र छ। भाग्य स्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु भन्छ, शुभ फल दिन्छ भने। भाग्यमा शुक्र ग्रह निचो छ, पुत्र हुन अलिकति ढिलो हुन्छ, गाह्रो हुन्छ भनेको छ। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थान बृहस्पतिले ब्याङ्क म्यानेजर, एकाउन्टेन्ट, अडिटर, कपडा स्टोरको मालिक बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ भनेको छ। दशौं स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले पढाइमा फ्याकल्टी चेन्ज गर्नुपर्ने, धन सम्पत्ति अर्काले खाने भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। यो राहुको 18,000, केतुको 18,000 जप शान्ति गरेर दायाँ बायाँ औँलामा धारण गरे राम्रो हुन्छ भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब यो गुरु चण्डाल दोष पर्नु, शनि र चन्द्रमा विषयोगले बनिसक्यो काम बिग्रिनु भनेको छ। अब के हुन्छ? अब तपाईँको छोराको चिनाको कुण्डली के हो भन्दाखेरिमा अब तपाईँले भर्खर बिहा गरे भन्नुभयो 2051 साल 5 महिना 6 गते। तपाईँको छोराको त के श्रीमान श्रीमती केही समस्या बन्ला जस्तो देखिन्छ, के भइरहेको छ? अलिकति अब 25 देखि 33 वर्षमा सङ्कटा ग्रह चलेको बेला बिहा गरे सन्तान हुन गाह्रो हुने हो कि घरबार हुन गाह्रो हुने हो कि सन्तान पनि भयो घरबार पनि भयो, स्वास्थ्यमा अवरोध, सर्जरी, अपरेसन, चोटपटक, दुर्घटना, अब घरबार भयो पुत्र हुन गाह्रो भन्छ। अलिकति नराम्रै ग्रह चल्याएर बिहे गर्नुभएछ त 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चल्या त। सङ्कटा ग्रह चलेपछि जन्मदिने मातापिता, सासू ससुरो, श्रीमान श्रीमती केही अवरोधहरू बढ्न सक्छ, टाढा टाढा राख्न सक्छ भनिएको छ। अब राहु ग्रह चलेको बेला बिहा गर्नुभएको छ होइन, अब केटीलाई बुहारीलाई राम्रै ग्रह चलेको थियो, ग्रह शान्ति गर्नुभएको भने त केही होला, नत्र भने अलिकति नराम्रै ग्रह चलेको बेला बिहा गर्नुभएको छ। अनि तपाईँको पञ्चम स्थानको मालिक भाग्यमा उच्चो भयो निचो भएर बस्यो भने अलिकति पुत्रको सङ्ख्यामा पनि अवरोध गर्छ भनिएको छ। त्यो अब आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
कोही हुनुहुन्छ? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरूको यो लाइभ प्रोग्राममा जन्मेको साल, महिना, गते, समय र सम्बन्धित जिल्लाबाट फोन गरिसकेपछि तपाईँको राशि, नाम, नक्षत्र, बार मिल्यो भने हामी फलादेश दिन्छौँ। यदि नाम, राशि, नक्षत्र, बार मिलेन भने फलादेश हुन पनि सक्दैन, एउटा कुरो। अर्को कुरो के हुन्छ भन्दाखेरिमा यिनै दिन दशा ग्रहहरू हुन्छन्। तपाईँले सानामा यी ग्रहका विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णको शान्ति गर्नुभयो भने तपाईँलाई नराम्रै ग्रह चल्दै पनि त्यति ठुलो हानि नोक्सानी पुर्याउँदैन, राम्रै हुन्छ। गर्नुभएको छैन भने हानि नोक्सानी पुर्याउँछ, एउटा कुरा। अर्को कुरो तपाईँले आफ्नो कर्मलाई कसरी चिन्नुभयो र आफ्नो कर्ममा के के गर्नुभयो र तपाईँले कस्तो फल भोग्ने भन्ने कुरो तपाईँमा भर पर्ने हो। मैले भनेकै कुरा हुन्छ भन्ने कुरो छैन। सत्ययुगमा भगवानले भनेको कुरा त मिलेको थिएन भने ज्योतिषी व्यक्तिले भनेको कुरो मिल्ने होइन। तर के हुन्छ त भन्दा त्यो तपाईँले विभिन्न विधि पद्धति, शान्ति स्वस्ति कर्म गर्दै चिन्दै अगाडि बढ्नुभयो, राम्रो समय चलेको बेला विवाह गर्नुभयो, प्रतिबन्ध गर्नुभयो भनेपछि राम्रै फल प्राप्त पनि हुन्छ। अब नराम्रो ग्रह चलेको बेला बिहार दिए सबै हानि नोक्सानी नै पुर्याउने भन्ने कुरो पनि होइन। के हुन्छ त तपाईँकोलाई फोहोर लाग्यो भनेपछि धोएपछि ठिक हुन्छ, त्यस्तै चाहिँ नराम्रो ग्रह चल्दा पनि विधि पद्धति गरे शुभ फल दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
है।
हेलो, नमस्कार हजुर।
हेलो गुरुजी नमस्कार।
नमस्कार, भन्नुहोस् कसको बारेमा?
नातिनीको बारेमा।
हजुर,
नातिनी।
कसको बारेमा भन्नुभयो?
नातिनी।
जन्ममिति बताउनुहोस्, कहाँदेखि होला?
यो काठमाडौँ जिल्लादेखि।
तपाईँ अघि पनि फोन गर्नुभयो होइन?
हजुर।
अघि फोन गर्ने हो होइन तपाईँ?
होइन होइन गुरुजी होइन, यो फर्स्ट टाइम हो।
ल जन्ममिति भन्नुहोस्।
जन्ममिति 2079 साल
2079 साल
पुस महिनाको 10 गते।
कुन महिना भन्नुभयो?
पुस।
पुस महिना 10 गते हो।
हजुर, पुस महिना 10 गते 11 बजेर 10 मिनट जाँदाखेरि बिहानको।
जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला?
पुस महिनाको 11 बजेर 10 मिनट जाँदा।
ए हजुर, जन्म जिल्ला भन्नुहोस्।
जन्म जिल्ला काठमाडौँ, यहाँ तायेश्वरी।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
आइतबारको जन्म हो।
ल तपाईँको बहुत डिस्टर्ब छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2079 साल 9 महिना 10 गते आइतबारको जन्म, उत्तर साडा नक्षत्र, दोस्रो चरण भूबाट नाम उठेको छ, मकर राशि आउँछ, मकर राशि हेर्नु होला। तपाईँको बहुत डिस्टर्ब आयो। लग्नमा कुनै गरेको छैन, दोस्रो स्थानमा बृहस्पति छ, दोस्रो स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन दिन्छ भनेको छ। तेस्रो स्थानमा राहु, भाग्यमा केतु, भाग्यमा भयङ्कर ठुलो अवरोध गर्छ, बाणी बोली स्वास्थ्यमा अवरोध गर्छ भनेको छ। तेस्रो स्थानको राहुले आफूभन्दा पछाडि भाइ बहिनी आउन दिँदैन, आयो भने बहिनी आउने, अलि मातापिताको मिन्सेखेर जाने, अलि ढिलो आउने भनेको छ। अब अगाडि दाइ दिदी छन् भने किन भाइ बहिनी पनि चाहियो। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँमा कुनै गरेको छैन, भाग्यमा केतु, तेस्रो स्थानको राहुले आंशिक नागयोग छ, आंशिक नागयोगले बाणी बोली स्वास्थ्यमा केही समस्या आउने, चोटपटक लाग्ने। 11औँ स्थानमा सूर्य बुध शुक्र छ, महाभाग्य पर्छ, यस्ता मान्छेबाट भाग्यमानी हुन्छन् भनिएको छ। 12औँ स्थानमा शनि छ, विदेशै जानुपर्छ। शनि र चन्द्रमा विषधारी योग छ, विषधारी योगले बनिसकेको काम बिग्रिन्छ, जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ।
तपाईँको छोरालाई नागयोग परेको छ, 8 वर्षसम्म अलिकति अवरोध छ भनेको छ। अब केमा अवरोध छ त? बिरामी भइरहेछन्, काहीँ माता कहाँ, धामी कहाँ, ज्योतिष कहाँ दगुराइरहनु भएको छ कि, हस्पिटल दगुराउनु भएको छ कि, केही बुटी बान्नु भएको छ कि, तपाईँको सर्जरी अपरेसन भएर जन्म भयो कि, पितालाई टाढा राख्नु भएको छ कि, त्यो चाहिँ अब हामी भन्दैनौँ। 8 वर्षमा अलिकति नराम्रै ग्रह चलेको छ तपाईँको मान्छेलाई। एउटा कुरा उता कुरा नागयोग परेको छ चिनामा। अब यो नागयोग 8 वर्षमा नराम्रो ग्रह चले 9वटै ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई पनि रोकिदिन्छ र अवरोध पनि गर्छ भनिएको छ। त्यसो भएर 8 वर्षको समय भनेको अलिकति नराम्रै ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलिरहेछ, सङ्कट हो महासङ्कट हो भन्छ, नराहु ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ र चिनाको कुण्डली बनेर हामी विभिन्न पृथ्वीमा जन्मेका मानव जीवन हो। मानव जीवनमा हामीले के कर्म गरिरहेका छौँ त? कसैले व्यापार, कसैले राजनीति, कसैले ठेक्कापट्टा, कसैले सरकारी जागिर, कसैले प्राइभेट जागिर, कसैले सङ्घ संस्था, कुनैले कम्पनी, कुनैले फ्याक्ट्री, कुनै पढ्ने, कुनै विदेश जाने, कुनैले जागिर खाने काम भइरहेको छ। अब यो ग्रहको योगहरू कस्तो भने तपाईँको चिनाको कुण्डलीमा कहाँको ग्रह चलो र कसलाई असर गर्ने भन्ने कुराकोमा प्रमाणित हुने हो। जस्तो तपाईँको पिता स्थानको चलो पितालाई अवरोध गर्ने, माता स्थानको चलो मातालाई अवरोध गर्ने, श्रीमती स्थानको परो श्रीमतीलाई अवरोध गर्ने, मार्केश स्थानको चलो आफैलाई गर्ने, रोगी स्थानको ग्रह चलो रोग देखिने, हैन, बे स्थानको ग्रह चलो खर्चै खर्च हुने, अनि तपाईँको बन्धुबान्धव स्थानको ग्रह चलो बन्धुबान्धवलाई हानि नोक्सानी पुर्याउने, अनि दाजुभाइको घरको चलो ग्रह चलो दाजुभाइलाई हानि नोक्सानी पुर्याउने, त्यो चिनामा योगहरू हुन्छ। अब विदेश जाने ग्रह चलो विदेश जाने, जागिर खाने ग्रह चलो जागिर खाने, प्रमोसन हुने ग्रह चलो प्रमोसन हुने, व्यापार गर्ने ग्रह चलो व्यापार गर्नुभयो घाटा लाग्ने नलाग्ने। अब व्यापार गरिरहनु भएको छ घाटा पनि छैन, फाइदै फाइदा छ, तर नराम्रो ग्रह चलेको छ, के भयो त? घरतिर जन्मदिने मातापिता श्रीमती आफ्नो केही सर्जरी अपरेसन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, एउटा ग्रहले धेरै तत्त्व हेर्छ। जस्तो सूर्य ग्रह भनेको त एउटा राजाकारक ग्रह हो, ब्रह्माण्डमा सबै ग्रहहरूलाई चलाउने, र सूर्य ग्रहले जन्म दिने पिताको, सरकारी जागिरको, सेवा सुविधाको, राज्यको, हड्डीको, नसाको र तपाईँलो राज्यको सेवा सुविधाको। त्यति मात्रै होइन, राज्यले मुद्दा चलाउने नचलाउने, राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउने नपाउने, पिताजीको अवस्था व्यवस्था कस्तो, पिताजीले जागिर नभएको नभएको, पिताजीको कोही सर्जरी अपरेसन भएको, पिताजीलाई छिटै हानि नोक्सानी भनेको स्वर्गवास पनि पठाएको, के गरेको छ भन्ने कुरो सूर्य ग्रहले बताउँछ। त्यसो भएर तपाईँको श्रीमती कस्तो हुनुहुन्छ र तपाईँको श्रीमतीको आचरण व्यवहार सिद्धान्त कस्तो छ भने सप्तम स्थानको ग्रहले जनाउँछ। त्यसो भएर भनिएका छन् आकाशको राहु पातलको केतु भन्छ। जब मानिसलाई आकाशको राहु र पातलको केतुले जबसम्म सूचना सङ्केत र अप्ठ्यारो पार्दैन त्यहाँभन्दा अगाडि मान्छेले बुझ्न चाहँदैन। त्यसो भएर यी ग्रहले नै मान्छेलाई दुःख कष्ट हैरानी दिन्छन्। अब ग्रह नै गरेर खाना लाउन दिने भए त हामी ज्योतिष हौँ, हामीलाई पनि खाना लाउन दिनुपर्ने हो, हामीले पनि काम त गर्नुपर्छ हो। त्यसो भएर के छ त भन्दाखेरिमा जस्तो नदी ठुलो छ, तपाईँ नदी तर्न गाह्रो छ, तपाईँलाई अप्ठ्यारो छ। अब नदीमाथि पुल हालेपछि त सजिलै हुन्छ के अरे, जतिखेर तरे पनि भयो, जति ठुलो बाढी आए पनि, जति ठुलो उर्लेको भेल आए पनि, पानी आए पनि, अब नदीमाथि पुल बनाउन सकियो भने के भयो त भन्दा सजिलो भयो। त्यस्तै हो। यस्तै यो मानव पृथ्वीमा त जन्मिनु भयो तपाईँ, त पृथ्वीमा मानव जन्म भइसकेपछि तपाईँले कस्तो कर्म गर्नुहुन्छ त, त्यो कर्मको फल कस्तो भोग्ने भन्ने कुरो हो कि। यदि तपाईँ कुनै पनि अवशेषहरू बाँकी छैन भने तपाईँलाई त्यत्तिकै कसैले चलाउँछ र? किन चलाउँछ, के कारणले चलाउँछ? जस्तो तपाईँको घरमै अरिगानले गोला लाएर बसेको छ, मौरीले गोला लाएर छ, त्यो अरिगालको गोलामा त्यो मौरीको गोला चलायो, घोच्यो, हान्यो भनेपछि पो टोक्न आउँछ, नत्र आउँछ? आउँदैन। एउटा त्यो अरिगाल पनि मौरी पनि कति अनुशासनमा बसेको छ, तपाईँभन्दा ज्ञानी छ, तपाईँभन्दा ध्यानी छ। त्यसलाई नचलाएसम्म, त्यसलाई नकोट्याएसम्म, त्यसलाई नहानेसम्म त्यसले पनि टोक्दैन कि।
तर हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रो जीवनमा त के हो भन्दाखेरिमा आफूले गर्नसम्म गर्ने, गर्नसम्म भनेको बाँकी केही पनि नराख्ने के, देशै बेचेर लुटेरै खान पनि तयार हुने, तर मैले गरेकै छैन भन्न चाहिँ नछोड्ने। त्यो त के हो भन्दा कलियुगको बाध्यता हो। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, अरबौँ खरबौँ धनले ढाकिन्न नाङ्गो सब पैसामै अमरो तत्त्व जोत्छ जसरी के जुद्धछौ मानव। तपाईँ यो जुनीमा अरबौँ खरबौँ धन सम्पत्ति कमाएर लुटेर खाएर सुखी सम्पन्न भएर के गर्ने हो? परजुनीमा भोगमा तपाईँ दासी बन्नुपर्छ, घोडा बन्नुपर्छ। यो पृथ्वीमा बसेर लुटेर खाएर चाहिँ धनी बनेर हुने होइन कि। परलोक र परजुनी र हृदय र सन्तान भावीको पनि सोच्नुपर्छ। तपाईँले यो हामीले भन्नुहुन्छ, भगवान विष्णुले भन्नुभएको छ श्रीमद् भागवत, अकुचमा कमाइएको, अकुचमा खाइएका धन सम्पत्तिले सन्तान शिक्षा स्वास्थ्यमा अवरोध गर्नेछ, पूर्ण आयु हुने छैन, विभिन्न दुःख कष्ट हैरानी हुनेछ, स्वास्थ्य ठिक हुन्न, सन्तान ठिक हुँदैन, सन्तान अटेरी हुन्छ। अकुचमा कमाइएका खाएका धन सम्पत्तिले इज्जतमान प्रतिष्ठामा ठुलो आँच आउँछ भनेको छ नि त। त्यसो भएर कोही व्यक्तिले देशै छोडेर भाग्नुपर्ने कारणै त्यही हो। किनभने सबैभन्दा ठुलो त इज्जत हो, मान हो, पद प्रतिष्ठा हो। अब त्यो पद प्रतिष्ठा नै गुमिसक्यो। त्यसो भएर लोक भनिन्छ। लोक भनेको केले? यो एउटा पृथ्वी लोक र एउटा ब्रह्माण्ड लोक, यो दुईटा लोक हुन्छ। अब हामी अहिले नरकमा यो लोकमा छौँ भनेपछि मरिसकेपछि स्वर्ग लोक भनेको कहाँ जाने, के गर्ने, कसले के गर्ने, कसैले देख्दैन, देखेको पनि छैन, देखेर कोही आएको पनि छैन। हो, त्यसो भएको कारणले लोक र परलोक भनेको छ। लोकमा यो लोकमा के गर्ने र परलोकमा के गर्ने भन्ने कुरो विचार गर्नुपर्छ। अब तपाईँ यही लोकमा अनिष्ट गर्नुभएको छ भनेपछि तपाईँले परलोकमा के मुक्ति मिल्ला र मिल्दैन? त्यसो भएर तपाईँले गरुड पुराण, भागवत गीता, महाभारत पुराण त सुन्नुभयो होला नि। 100 भाइ कौरव र 5 पाण्डवको लडाइँ भयो, तर 100 भाइ कौरवलाई 5 पाण्डवले सखाप बनाइदिए। किन? 100 भाइ लागेपछि नि 5 भाइ राख्नुपर्ने हो त, यो 20जनाले त एउटालाई त झ्यानकुटी बनाउनु पर्ने। तर के हो त, 100 भाइ कौरवलाई नराम्रो ग्रह चलेको थियो, उनीहरूले राज्य हरण भयो। 5 पाण्डवलाई राम्रो ग्रह चलेको थिए, जिते। हो, त्यस्तै तपाईँहरूको पनि के छ नि, तपाईँहरू जति जेल नेल पर्नु भएको छ नि, अब तपाईँहरूका राम्रा ग्रह चल्यो भने तपाईँ निक्लिनुहुन्छ। तपाईँ 10 अरबकै भ्रष्टाचार गरेर जानुहोस्, तपाईँलाई राम्रो ग्रह चलाउने धरौटीमा अथवा केही माध्यमबाट अब कसरी छुट्नुहुन्छ, छुट्नुहुन्छ। अब तपाईँको चाहिँ जेल पर्ने योगै छैन भने तपाईँको के छ भने 10 करोड होइन कि 10 अरबै नेपालै बेचेर खाइदिनुहोस्, तपाईँ पर्नुहुन्न कि। तपाईँको चिनाको कुण्डलीमा ग्रह हुन्छ र ग्रह बलियो भयो भने चाहिँ हानेको गोली पनि लाग्दैन हामी भन्छौँ नि, थाहा पाउनु भएको छैन। अब काल नआएसम्म मर्छु भनेको मान्छे पनि बाँच्छ, अब विषय खाए पनि बाँच्छ, किन उपचार हुन्छ, बाँचिहाल्छ। अब दिन आयो भनेपछि के गर्ने हजुर, घरमा बक्समा थुनेर पनि हुँदैन। अब मेरो दिन आएछ भनेर आत्तिने पनि होइन। त्यसो भएर यी सबै के हुन्छन् भन्दा ग्रहका देनहरू हुन्छन्, कर्म हुन्छ, उद्देश्य हुन्छ। कहिलेकाहीँ पृथ्वीमा अनिष्ट हुन्छ, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। र के हुन्छ भन्दा आफ्नो बाटोमा हिँडेपछि काँडाले पनि कुदर्दैन। त्यसो भएर एउटा जनावर, एउटा पशु, एउटा अरिगाल पनि कति अनुशासनमा बसेको छ। तर मानव जीवन अनुशासन बस्दैन। मानव जीवनले संविधानलाई संशोधन गर्छ, कानुनलाई संशोधन गर्छ, प्रकृतिसँग जुझ्न खोज्छ, पृथ्वीमा अनिष्ट हुन्छ, पृथ्वीमा धन देखेपछि लालयित हुन्छ, पृथ्वीमा अनि के गर्ने? त्यो भएर बदनाम हुनुपर्ने, इज्जतमान प्रतिष्ठामा समस्या आउनुपर्ने, त्यो चाहिँ के हुन्छ त तपाईँहरूकै ग्रहले चिनामा बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
हजुर दिदीको बारेमा।
जन्ममिति भन्नुहोस्।
हजुर 2014 साल फागुन 31 गते
हजुर, फागुन 31 गते, समय भन्नुहोस्।
बिहान 8 बजीदेखि 10 बजीभित्र गुरु यो चाहिँ।
8 बजेदेखि 10 बजेभित्र।
हजुर
त्यसो भए 9 बजे आनौँ, ठेकै हुन्छ हजुर है।
हजुर हजुर
8 बजे भए पनि भएन, 10 बजे पनि भएन, 9 बजे हानौँ, मिल्छ कि मिल्दैन। के बारको जन्म? यहाँ त शुक्रबार आउँछ त।
हजुर हजुर शुक्रबार।
धनुराशि हेर्नुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई त नागयोग परेको छ त। यो नागयोगले विदेश जानुपर्छ, हड्डी नसाको समस्या आउँछ, भविष्यमा वृद्ध अवस्थामा लौरी टेक्ने बनाउँछ, अनि नसाहरूको समस्या, चस्मा लाउने भन्छ त, केही भएको छ कि नै?
हजुर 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 यी सबै भएको छ।
चस्मा पनि लाउनुहुन्छ, लौरी पनि टेक्नुहुन्छ, अलि नसाहरूको समस्या पनि छ।
चस्मा त छैन, ऊ भएन, त्यही अब समस्या।
अनि उहाँको त केही जीवनमा अपरेसन पनि हुनुपर्ने हो त।
हजुर अहिलेसम्म त भएको छैन।
ल गुरु चण्डाल दोष छ त, अनि विदेश पनि गएर आउनुभएको।
हजुर हजुर अब त्यही अब तीर्थ व्रत।
भाग्यमा शनि र चन्द्रमा विषेधारी योग छ। अनि सरको हालखबर के छ?
हजुर ठिक छ उहाँको।
ल ठिकै छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2014 साल 11 महिना 31 गते शुक्रबार परेको छ। पूर्वाषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोस्। लग्न स्थान केतु, सप्तम स्थानमा राहु। लग्न स्थान केतु, सप्तम स्थानमा राहुले विदेश गएर बस्नुपर्छ, विदेश पनि जानुपर्छ, हातखुट्टा शिरमा सानो चोटपटक लाग्छ भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो, पाँचौँ, छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल जस्तो, गुरु चण्डालले धन सम्पत्ति अर्काले खाइदिन्छन् भनेको छ। पढाइमा डिस्टर्ब गर्छ भनेको छ। अष्टममा कुनै गरेको छैन। भाग्य स्थानमा शनि र चन्द्रमा विषयोग छ। विषयोगले पेटको समस्या आउँछ। शनि र चन्द्रमा विषयोगले स्वास्थ्यमा समस्या दिन्छ भनेको छ। दशौँ स्थानमा शुक्र र मङ्गल छ। दशौँ स्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ। शुक्र र मङ्गलले लक्ष्मी योग छ। महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ भनेको छ। 12औँ स्थानमा बुध छ। 12औँ स्थानको बुध अलि निचो छ र उहाँलाई पूर्ण नागयोग परेको छ। नागयोगले भविष्यमा समस्याहरू आउने, नसा हड्डी ढाडहरूको समस्या, बुद्धि बङ्गरा दाँतहरूको केहीको समस्या आउने भनेको छ। अब उहाँ 2014 सालले 6 वर्ष, अब 50-60 भनेपछि उहाँ चाहिँ अहिले कति वर्षको हुनुभयो भन्दाखेरिमा 80 भनेपछि हुनु भइसक्यो, 62-63 वर्षतिरको हुनुभयो क्या हो। अहिले उहाँलाई के गरेर चल्यो भन्दाखेरिमा बुध ग्रह चलेको 66 वर्षसम्म। अब 66 वर्ष भनेपछि 66 वर्ष त भइसक्नुभयो क्या हो। अब 66 वर्षदेखि 72 वर्षको समय भनेको अलिकति नराम्रो छ। 66देखि 72 वर्षको समयमा भनेको उल्का ग्रह चल्छ, भाग्यको शनि उल्काले अलिकति स्वास्थ्यमा समस्या ल्याउँछ। अब उहाँको चाहिँ कति भन्दाखेरिमा 61देखि 66सम्म राम्रो छ। 66देखि 72 वर्षसम्म अलिकति स्वास्थ्यमा समस्या आउने भनेको छ। अहिले बुध ग्रह चलेको छ 66 वर्षसम्म, भद्रिका ग्रह चले, अभद्रम भद्रिका, विदेशको यात्रा छोटो भिजिट पनि हुन्छ। 66देखि 72 वर्षमा नराम्रो ग्रह चल्छ, नागयोग परेको छ। यो नागयोगले को शान्ति गरेपछि शुभ फल दिन्छ भनेको छ। मङ्गल ग्रह केन्द्रपति उच्चको छ, शुक्र ग्रह बृहस्पति केन्द्रपति छ, सबै चिज प्राप्त गर्छ भनिएको छ। 66 वर्षमा शुभ ग्रह चल्छ, 66देखि उता 72 वर्षमा नराम्रो ग्रह चल्छ। अब 66 वर्ष त पुगिसक्नु भयो जस्तो छ। यो 2082 साल हो, 82मा अब 14 घटाउँदा पनि कति भनेपछि उहाँ चाहिँ अब 68, 67, 68 वर्षको हुनुहुन्छ क्या हो। त्यसो भएर एक वर्ष जति भयो अलिकति नराम्रो ग्रह सुरु भइरहेको छ उहाँको 67देखि भनेको छ। यस्तै भन्दा दर्शकन हाम्रो ज्योतिष दर्शन कार्यक्रमको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतीमा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै बिदा लिन्छु। नमस्कार, धन्यवाद।